नेपाली कांग्रेसको विशेष महाधिवेशनले सभापतिमा गगन थापा सहित नयाँ नेतृत्व घोषणा गरेको छ। विशेष महाधिवेशन सफल बनाउन सभापति गगन थापाको बलियो सारथी बनेका विश्वप्रकाश शर्मा कांग्रेसको उपसभापति चयन हुनुभएको छ। बुधबार राति सर्वसम्मत नेतृत्व चयन हुँदा उपसभापति शर्मालाई समेटेको हो। विशेष महाधिवेशनले उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाललाई चयन गरेको छ। मध्यराति निर्वाचन समितिका संयोजक सीताराम केसीले पदाधिकारी सहितको पूर्ण कार्य समिति सार्वजनिक गर्नुभएको हो। बुधबार राति सम्पन्न निर्वाचन र सहमतिको प्रक्रियाबाट खुल्लातर्फका 35 जना केन्द्रीय सदस्यहरू चयन हुनुभएको छ। कांग्रेसमा संस्थापक पक्षको विमति हुँदाहुँदै आयोजना भएको विशेष महाधिवेशन र सहमतिको अन्तिम रस्साकसी विफल भएपछि समिति घोषणा भएको हो। दुई महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरे चयन हुनुभएको छ। सहमहामन्त्रीमा समावेशी संरचना अनुसार विभिन्न समूहबाट प्रतिनिधित्व गरिएको छ। महिला सहमहामन्त्रीमा डाक्टर डिला सङ्ग्रौला पन्त चयन हुनुभएको छ। दलिततर्फ प्रकाश रसाइली, स्नेहा, आदिवासी जनजातितर्फ बहादुर सिंह लामा, खास आर्यतर्फ उदय शमशेर राणा, मधेसीतर्फ मुक्त कुमार यादव, मुस्लिमतर्फ फरमुल्ला मन्सुर, थारूतर्फ योगेन्द्र चौधरी र पिछडिएको क्षेत्रबाट कर्णबहादुर बुढा सहमहामन्त्री बन्नुभएको छ। नेताहरूका अनुसार अब यो टोली आफ्नो आधिकारिकता खोज्दै निर्वाचन आयोग जाँदैछ। सभापति चुनिए लगत्तै थापाले आयोग कसैको प्रभावमा नपर्ने विश्वास लिएको बताउनु भएको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।